तीतस 3:4-7 किन मानिसहरूले मुक्ति पाउँदैनन् भन्ने विषयमा म तीनटा कुराहरू बाँड्न चाहन्छु। किन मानिसहरूले मुक्ति पाउँदैनन्? किनकि उनीहरू आफ्नै कामद्वारा मुक्ति पाउन खोज्छन् अनि त्यसैले धेरै मानिसहरूले मुक्ति पाउँदैनन्। दोस्रो कुरा, किनकि उनीहरू अनुग्रहले मुक्ति पाइने कुरालाई बुझ्दैनन्, त्यसैले धेरै मानिसहरूले मुक्ति पाउँदैनन्। तेस्रो कुरा, किनकि उनीहरूले मुक्तिको खाँचो देख्दैनन् अनि त्यसैले धेरै मानिसहरूले मुक्ति पाउँदैनन्। आउनुहोस्, तीतस 3 अध्यायको हामी यो खण्ड पढ्नेछौँ, 3 पददेखि 7 पदसम्म। तीतस 3:3बाट, किनकि हामी आफै पनि एक समय मूर्ख, अनाज्ञाकारी, भ्रममा परेकाहरू, तरह तरहका अभिलाषा र सुखविलासहरूका कमाराहरू थियौँ, द्वेष र डाहमा जीवन बिताउँदथ्यौँ, घृणित थियौँ र एक अर्कालाई घृणा गर्दथ्यौँ। तर जब हाम्रा मुक्तिदाता परमेश्वरका दया र मानिसप्रतिको प्रेम प्रकट भए, तब हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो। नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरणद्वारा, जसलाई उहाँले येशू ख्रीष्ट हाम्रा मुक्तिदाताद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनुभयो, उहाँको अनुग्रहद्वारा धर्मी ठहरिएर अनन्त जीवनको आशा अनुसार हामी हकवालाहरू बन्न सकौँ भनेर। यो खण्डमा किन मानिसहरूले मुक्ति पाउँदैनन् भन्ने विषयमा केन्द्रित भएर यी तीनवटा कुरा बाँड्न चाहिरहेको छु। विशेष गरी सुसमाचार सुनिरहेका व्यक्तिहरूले किन मुक्ति पाउँदैनन् सुसमाचार सुनेर पनि? जस्तो कि तपाईँहरूमध्ये कतिजना, तपाईँले किन मुक्ति पाउनु भएको छैन? अवश्य नै परमेश्वरले त तपाईँले मुक्ति पाएको चाहनुहुन्छ। अनि हाम्रो अगाडि भएको बाइबल खण्डबाट चाहिँ हामीले कम्तीमा तीनवटा कारणहरू देख्छौँ किन मानिसहरूले मुक्ति पाउँदैनन्। पहिलो कारण यो हो, किनकि उनीहरू आफ्नै कामहरूद्वारा मुक्ति पाउन खोज्छन्। अब तीतस 3:5 लेखिएको छ कि तब हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन मुक्ति पाउने काम, अथवा यो पदमा चाहिँ उद्धार भन्ने शब्द छ। एउटै अर्थ हो, मुक्ति, उद्धार पाउनु चाहिँ हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन। यो शब्दहरूलाई चाहिँ गहिरोसित सोच्नुहोला कृपया। हामीले गरेको कामहरूद्वारा होइन। जतिसुकै हामीले गरेको काम असल होस् अथवा ठिक होस्, मुक्ति चाहिँ हाम्रो कामहरूद्वारा पाइने होइन। अब यो कुरा चाहिँ अचम्म लाग्न सक्छ मान्छेलाई, किनभने जब हामीले कुनै गल्ती काम गर्छौँ, हाम्रो विवेकले चाहिँ हामीलाई दोषी महसुस गराउँछ। अनि जब हामीले ठिक काम गर्छौँ जीवनमा, तब हाम्रो विवेकले चाहिँ हामीलाई दोषी महसुस गराउँदैन अनि हामीलाई त्यो दोष भन्ने नमिठो भावना हुँदैन। रोमी 2:15 पदमा यो कुरा सिकाइएको छ, मानिसको विवेकले गवाही दिन्छ र तिनीहरूका विचारहरूले आपसमा दोषी वा निर्दोष ठहराउँछन्। अनि त्यसैले हामीले के सोच्छौँ, यदि मैले पाप गर्न छोडेँ भने र त्यसको सट्टामा मैले असल असल कामहरू गरेँ भने चाहिँ परमेश्वरको सामु म ग्रहण गरिनेछु, म स्वर्ग जान पाउनेछु, कम्तीमा मैले प्रयास त गरेँ भन्ने त्यस्तो खालको सोचाइ हामीलाई मान्छेलाई लाग्छ। अर्थात् म अब असल कामहरू गर्नु पर्यो अनि म आफूलाई एउटा राम्रो मान्छे बनाउनु पर्यो, यस्तो सोचाइ चाहिँ मानिसलाई आउँछ। 19 वर्षको उमेरमा मलाई पनि त्यस्तै लागेको थियो। तर यो मान्छेको विचार हो। कामहरूद्वारा मुक्ति पाइन्छ भन्नु चाहिँ मानवीय विचार हो, यो चाहिँ परमेश्वरको विचार चाहिँ होइन। हिन्दू धर्मले सिकाउँछ कि हाम्रो कर्महरूद्वारा नै हामीले मुक्ति पाउनुपर्छ। बुद्ध धर्मले पनि यही सिकाउँछ, इस्लामले पनि सिकाउँछ, यहुदी धर्मले पनि सिकाउँछ।
सबै क्रिस्चियन भनिने तर झुटा शिक्षाहरूले पनि यही सिकाउँछ, जस्तो कि यहोवाका साक्षीहरूले कामद्वारा मुक्ति पाइन्छ भनेर सिकाउँछ, चर्च अफ क्राइस्ट भन्नेले पनि बप्तिस्मा लिएर मुक्ति पाइन्छ भनेर सिकाउँछ, मोर्मनहरूले, सेभेन्थ डे एडभेन्टिस्टहरूले व्यवस्था पालन गरेर मुक्ति पाइन्छ भनेर सिकाउँछ, चर्च अफ गड आनसाङहोङ यो कोरियाबाट आएको झुटा शिक्षाहरूले, सच्चाइले, सबैले चाहिँ काम गरे, केही काम गरेर मुक्ति पाइन्छ, हामी पछिको दण्डबाट बच्न सक्छौँ सायद, यस्तो खालको कुरा सिकाउँछन्। तर यहीँ तीतस 3:5 एकदम स्पष्ट शब्दहरूमा यहाँ लेखिएको छ, हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन भनेको छ। उद्धार पाउने, मुक्ति पाउने चाहिँ त्यसरी होइन भनेको छ। यही एउटा मुख्य कारण हो धेरैजनाले मुक्ति पाउँदैनन्। उनीहरूले सुसमाचार घरिघरि सुनेका छन्, तैपनि उनीहरूले मुक्ति पाएका छैनन्। उनीहरूले चाहिँ बाइबलको धेरै कुराहरू विश्वास पनि गर्छन्, तर उनीहरूले मुक्ति पाएका छैनन्। कतिजनाले आफूलाई म क्रिस्चियन हुँ भन्ठान्छन्, तर उनीहरूले मुक्ति पाएका छैनन्। किन उनीहरूले मुक्ति पाएका छैनन्? किनभने मुक्ति पाउनलाई, उद्धार पाउनलाई उनीहरूले आफ्नै कामहरूमा भरोसा गरिरहेका छन्। उनीहरूले आफ्नै गरेको धार्मिकताको कामहरूमा भरोसा गरिरहेका छन् मुक्ति पाउनलाई। अनि यो चाहिँ ठुलो ठुलो भुल हो। पवित्र शास्त्रले यहाँ स्पष्टै बताएको छ कि हामी हाम्रै कामहरूद्वारा मुक्ति पाउँदैनौँ। अब ध्यान दिएर यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ तीतस 3:5 कामहरूद्वारा होइन। अनि अझ के भनेको छ? हामी आफैले गरेका कामहरूद्वारा होइन। अनि अझ त्यहाँ भनेको छ हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन। अब यहाँ हाम्रो नेपाली बाइबलमा धर्मका कामहरू जुन भनेको छ त्यसलाई अक्षरशः अनुवाद गर्ने भने धार्मिकताका कामहरू भनेर पनि अक्षरशः अनुवाद गर्न सकिन्छ। अनि यो दुइटै हो। धर्मका कामहरूले पनि बचाउन सक्दैन, धार्मिकताका कामहरूले, हामी आफैले गरेको कामहरूले बचाउन सक्दैन। धर्मका कामहरू भन्नाले जस्तो कि हिन्दू धर्ममा पूजा आजा गरेर, व्रत बसेर, श्राद्ध गरेर, व्रतबन्ध गरेर अथवा क्रियाकाज गरेर, लाखबत्ती बालेर, दान धर्म गरेर, सप्ताह लगाएर, तीर्थयात्रा गरेर, त्याग तपस्या गरेर, गुरु पूजा गरेर, सत्सङ्गमा बसेर सुनेर, ज्ञान गुणका कुरा सुनेर त्यसले हामीलाई बचाउन सक्दैन, किनभने बाइबलले भन्दछ धर्मका कामहरूद्वारा होइन। तर अर्को चाहिँ अक्षरशः यो शब्दको माने चाहिँ धार्मिकताका कामहरू भन्ने हुन्छ। त्यसैले हामी आफैले गरेका धार्मिकताका कामहरूले पनि बचाउँदैन। अब धार्मिकताका कामहरू भनेको त ठिक कामहरू हो, सही कामहरू, त्यसले बचाउँदैन। तपाईँ भन्नुहोला, अरे सही काम गर्नु के गलत हो? तपाईँ भन्नुहोला म ठिक काम गर्न खोज्दैछु, ठिक जीवन जिउन खोज्दैछु, परमेश्वरले मलाई किन दोष लाउने? अब ध्यान दिएर यो पदलाई हेर्नुहोस्। समस्या के हो भने यहाँ लेखेको छ हामी आफैले गरेका धार्मिकताका कामहरूद्वारा होइन भनेछ। समस्या के छ भने हाम्रो धार्मिकतामा समस्या छ। हाम्रो धार्मिकता चाहिँ सिद्ध छैन। हामी आफ्नो मान्छेको धार्मिकता सिद्ध छैन। अब हामीले गरेको पाप त पाप त भइहाल्यो, तर हामीले गरेका ठिक कामहरू पनि जस्तो हुनुपर्ने त्यस्तो छैन भन्दैछ बाइबलले। हाम्रो सबभन्दा सर्वोत्तम सही असल कामहरू पनि त्रुटिले भरिएका छन्, यदि हामीले देख्न सकेको भए परमेश्वरका आँखाले। जसरी अहिले भाइरस कीटाणुहरू देख्न सकिँदैनन्, तर माइक्रोस्कोप सूक्ष्मदर्शक यन्त्रले चाहिँ त्यहाँ रोगको कीटाणु देखाइदिन्छ। त्यस्तै परमेश्वरले मान्छेको धार्मिकताको सम्बन्धमा के भन्नुहुन्छ भने हामी सबै हामी मान्छेहरू कस्ता छौँ भनेको छ भने बाइबलमा यसरी व्यक्त गरेछ, हामी सबै अशुद्ध थोक जस्ता छौँ र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्नाहरू सरह छन् परमेश्वरको दृष्टिमा। तपाईँ भन्नुहुन्छ मैले त मूर्ति पूजा गर्न त छोडिसकेँ नि, साँचो परमेश्वरलाई पुज्दछु नि। तर म सोध्न चाहन्छु, के तपाईँको हृदयमा त्यस्ता मूर्तिहरू छन् जस्तो कि पैसा अथवा सम्पत्ति अथवा मान इज्जत अथवा कुनै पदको लागि तपाईँको हृदयमा चाहिँ ठुलो कुरा बनाउनु भएको छ। तपाईँले भन्नुहोला म पहिला जस्तो व्यभिचारी भएर जिरहेको छैन, तर तपाईँको हृदयको व्यभिचारको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ नि? परमेश्वरले त हेर्नुहुन्छ, देख्नुहुन्छ। सायद तपाईँ एक समय माओवादीमा एक लडाकु हुनुहुन्थ्यो र मान्छेलाई हत्या गर्नुभयो, तर तपाईँ भन्नुहुन्छ ए त्यस्तो कुराहरू मैले छोडिसकेँ। ठिक छ, तर तपाईँको हृदयमा भएको घृणा अनि हत्यालाई परमेश्वरले देख्नुहुन्छ। त्यसैले एउटा कविता लेख्नेले यसरी लेखेका छन्, सारा पाप तिम्रा पापै भए, तिम्रा धार्मिकता पनि घिनलाग्दा छन्, बाँच्ने उपाय एउटै छैन, धर्मका पुल सबै भाँचिने छन्, आँखा खोली हेर क्रुसमा, उद्धारकर्ता त्यहाँ छन्, उद्धारकर्ता त्यहाँ छन्, साँचो मुक्ति साँचो शान्ति चाहनुहुन्छ प्रभु दिन, समय हुँदै प्रभु येशूका आओ, आउन आओ चाँडै लिन। मुक्ति चाहिँ मुक्तिदाताले दिने कुरा हो, हामी आफैले गरेका धर्मका कर्म, धर्मका कामहरू लिएर धार्मिकता कामहरूले होइन। अझ अर्को कुरा थप्न चाहन्छु, क्रिस्चियनहरूको देखासिकी गर्न खोजेर पनि तपाईँले मुक्ति उद्धार पाउनुहुन्न। धेरैले यो गलत काम गर्छन्। तिनीहरूले भन्छन् कि म यदि चर्च मात्र गएँ भने, म बाइबल मात्र पढेँ भने, अनि क्रिस्चियनहरूले जस्तो बोलेर गरेँ भने म मुक्ति पाउनेछु, म स्वर्ग जानेछु। अब सुन्नुहोस्, विश्वासीहरूले हो ती कामहरू गर्छन्, तर मुक्ति पाउनलाई बाइबल पढे होइनन्, चर्च गए होइनन्, तिनीहरूले मुक्ति पाइसके, अनि त्यो चाहिँ उनीहरूको कामहरूद्वारा होइन। यहीँ लेखेको छ, हामी आफैले गरेका धार्मिकताका कामहरूले हामीले उद्धार पाएका होइनौँ। त्यसो भए प्रश्न उठ्छ, कसरी पाइन्छ त कामहरूद्वारा होइन भने? यही पदमा जवाफ दिएको छ र हाम्रो दोस्रो बुँदामा जाँदैछौँ। यहाँ 5 पदमा लेखेको छ, तब हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो अथवा हामीलाई बचाउनु भयो, मुक्ति दिनुभयो। अनि त्यसैले हाम्रो दोस्रो बुँदा देख्छौँ, किन धेरैले मुक्ति पाएका हुँदैनन्? किनभने उनीहरूले अनुग्रहले मुक्ति पाइने कुरालाई बुझ्दैनन्। यहाँ मैले अनुग्रह र कृपा भन्ने शब्दलाई चाहिँ अहिले उस्तै उस्तै अर्थमा प्रयोग गर्दैछु, किनभने यहाँ पनि त्यसरी नै परिभाषित गरेको छ। मुक्ति एउटा पापीले कसरी पाउँछ भने उहाँको कृपाद्वारा, जसरी 5 पदले भन्छ, हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो, हामीलाई बचाउनु। उहाँको कृपाले मात्रै हामी बाँच्छौँ, हाम्रो कुनै काम त्यसमा थपेर होइन। कृपा भनेको के हो? 4 पदमा परिभाषित गरेको छ अनि यो अनुग्रहको परिभाषा जस्तै छ। 3 अध्यायको 4 पदमाथि हेर्नुहोस् त, यहाँ लेखेको छ, तर जब हाम्रा मुक्तिदाता परमेश्वरका दया र मानिसप्रतिको प्रेम प्रकट भए, त्यसरी भनेको छ। परमेश्वरको कृपा, कति सुन्दर शब्दहरू, उहाँको दया भनेको छ अनि मानिसप्रतिको उहाँको प्रेम भनेको छ। अनुग्रह, कृपा। अब हेर्नुहोस्, दया र प्रेम र अनुग्रह भन्ने कुराहरू चाहिँ हामीले कुनै कामहरू गरे बापत हामीले कमाउने कुरा होइन। जस्तो कि एउटा आमा छ, उसको सानो बच्चा छ, त्यो आमालाई धेरै माया लाग्छ, दया लाग्छ। उसको सानो बच्चा जब बिरामी हुन्छ, उसलाई दुखिरहेको छ, यति कमजोर छ, असहाय छ, यति अज्ञान छ, त्यो बच्चा हिँड्न केही गर्न सक्दैन। त्यस्तै गरी परमेश्वरले पनि हामी पापीहरूलाई देख्नुहुन्छ, हाम्रो दुःखहरूमा, हाम्रो पापहरूमा, हाम्रो दोषहरूमा, हाम्रो आत्मिक घाउहरूमा, हाम्रो गनाउने सडे गलेका आत्मिक घाउहरू देख्नुहुन्छ र त्यसलाई कुनै औषधि नभएको उहाँले देख्नुहुन्छ र हाम्रो प्राणहरूको लागि चाहिँ उहाँहरूको मनमा चाहिँ दया उब्जेर आउँछ। यो परमेश्वरको कृपाद्वारा उहाँले हामीलाई बचाउन एउटा उपाय गर्नुभएको छ। हेर्नुहोस्, 4 पदमा यसरी भनेको छ, तर जब हाम्रा मुक्तिदाता परमेश्वर भनेको छ, त्यो दुईटा शब्द, हाम्रा मुक्तिदाता परमेश्वर, परमेश्वर चाहिँ मुक्ति दिनेवाला हुनुहुन्छ। मुक्तिदाता भनेको मुक्ति दिनेवाला। हामी आफैले हामीलाई मुक्ति दिलाउने होइन।
परमेश्वर हुनुहुन्छ। परमेश्वर को हुनुहुन्छ? 6 पदमा हेर्नुहोस्, 6 पदमा भनेको छ, जसलाई उहाँले येशू ख्रीष्ट हाम्रा फेरि के भनेछ? मुक्तिदाता। परमेश्वर को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। उहाँले सबै थोक बनाउनु भयो, उहाँ अनन्त हुनुहुन्छ, उहाँ सबै थोकभन्दा माथि हुनुहुन्छ। सबै थोकले, सबैजनाले एक दिन उहाँलाई जवाफ दिनुपर्ने हुन्छ। उहाँ चाहिँ न्यायाधीश हुनुहुन्छ, अन्तिम न्याय गर्ने। तर खुसीको कुरा, उहाँ चाहिँ परमेश्वर हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँ हामीलाई बचाउन चाहनुहुन्छ। उहाँले एक दिन पापलाई दण्ड दिनुपर्छ, तर अहिले हामीलाई बचाउन चाहनुहुन्छ। त्यो न्यायको दिनभन्दा अगाडि नै उहाँले स्वर्ग छोडेर यो संसारमा मानिस बनेर आउनुभयो। उहाँ क्रुसमा हाम्रो सबै पापहरू बोकेर मर्नुभयो। उहाँ धर्मी हुनुहुन्थ्यो, तर हामी अधर्मीहरूको निम्ति मर्नुभयो। किन? हामीलाई परमेश्वर पिता कहाँ पुर्याउनलाई। येशू परमेश्वरको पुत्रद्वारा हामी परमेश्वर पिता कहाँ पुग्नु छ, परमेश्वरसँग मिलाप पाउनु छ। उहाँको न्यायले चाहिँ हामी मर्नुपर्छ, हामी परमेश्वरबाट अलग गरिनुपर्छ, नरकको आगोमा जानुपर्छ भन्ने उहाँको न्यायले माग गरेको छ। तर ख्रीष्ट मर्नुभयो हाम्रो लागि, हाम्रो पापहरूको लागि, र परमेश्वरका हामीलाई पुर्याउनलाई उहाँले त्यसो गर्नुभयो। अनि यसलाई भनिन्छ परमेश्वरको कृपा, परमेश्वरको प्रेम र परमेश्वरको अनुग्रह। यो कुनै पनि हामी पाउन योग्य थिएनौँ, यो सबै उहाँबाटको हो। जसरी बाइबलले भन्छ, येशू ख्रीष्टका कोर्राको चोटहरूले हामी निको पारियौँ। अर्थात् उहाँको दुःखहरूले जुन क्रुसमा उहाँले बोक्नुभयो हाम्रो लागि, हाम्रो पाप बोक्दा, हाम्रो आत्मिक निको पार्ने काम, हाम्रो आत्मिक चङ्गाई, हाम्रो पापहरूको क्षमा उहाँको दुःखहरूले, उहाँको मृत्युले चाहिँ उहाँले गर्नलाई चाहिँ उहाँ क्रुसमा मर्नुभयो। त्यसैले हाम्रो कामहरू बिना उहाँको कृपाद्वारा मुक्ति पाइने यो परमेश्वरको सुसमाचार हो। अनि त्यसैले क्रुसमा प्रभु येशूले गर्नुभएको कामले चाहिँ हामीले मुक्ति पाउने हो, हाम्रो आफ्नो कामहरूले चाहिँ होइन। अनि येशू ख्रीष्टमाथि अनि उहाँले गरिदिनु भएको काममाथि विश्वास गर्नु चाहिँ हाम्रो जिम्मेवारी हो। अनि हाम्रो कुनै पनि कामहरूद्वारा हुँदैन, उहाँको कृपाद्वारा मात्रै मुक्ति पाउने हो। यदि अर्कै तरिका तपाईँ अपनाउन खोज्नुभयो भने तपाईँ उहाँको कृपामा भरोसा गरिरहनु भएको छैन। जस्तै कि तपाईँ अपरेसन गर्न एउटा सर्जन डाक्टर कहाँ जानुभयो, अनि तपाईँ एउटा बिरामीले है अपरेसन गर्ने डाक्टरले तपाईँलाई हेर्दैछ, अब कतिको भरोसा गर्नुपर्छ होला मलाई भन्नुहोस् त? तपाईँलाई चिरफार गर्नलाई तपाईँले कतिको भरोसा गर्नुपर्छ? 100% भरोसा गर्नुपर्छ। तपाईँलाई थाहा पनि हुँदैन, तपाईँलाई बेहोस बनाइन्छ, कहाँ लगिन्छ तपाईँलाई थाहा पनि छैन। अनि मान्छेहरूले भरोसा गर्छन्, डाक्टर साहब मलाई अपरेसन गर्नुहोस् भनेर। त्यस्तै तरिकाले प्रभु येशूलाई तपाईँ किन भरोसा गर्नुहुन्न? तपाईँले आफैले गरेको कामहरूमा 1% पनि, अलिकति पनि, एक जिराको धुलो जत्रो पनि तपाईँले विश्वास गर्नु हुँदैन। पुरै ख्रीष्टमाथि र उहाँको बगाएको रगतमाथि तपाईँले विश्वास गर्नुभयो भने मात्रै मुक्ति पाउनुहुन्छ। किन उहाँले पुरै तिर्दिनु भएको छ तपाईँलाई मुक्ति दिनलाई, तपाईँको सबै पाप, तपाईँको सबै दोषबाट तपाईँलाई छुटकारा दिनलाई पुरै आफूलाई दिनुभयो। अब पुरै भरोसा गर्नुहोस् उहाँमाथि। आफैभित्र कुनै चिज नखोज्नुहोस्, आफैभित्र कुनै चिज तपाईँले चाहिँ उत्पादन गर्न नखोज्नुहोस्। तपाईँले यो गरेको अथवा बोलेको अथवा भनेको अथवा दिएको, तपाईँको सबै पापहरू उहाँले बोक्नुभएको, उहाँले पुरा दाम तिरेर क्रुसमा उहाँ मर्नुभएको हो। अनि मरेर फेरि बौरी उठ्नुभयो। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। येशू ख्रीष्टले भन्नुभयो, जसले ममाथि विश्वास गर्दछ उसले अनन्त जीवन पाउँदछ। कृपया, उहाँ एकदम तयार हुनुहुन्छ, ढिलो नगर्नुहोस्। म अहिले बोल्दा बोल्दै तपाईँ कृपया ख्रीष्ट कहाँ आउनुहोस्। हामी आफैले गरेका धर्मका अथवा धार्मिकता कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार क्रुसको सिद्धिएको कामको आधारमा उहाँले हाम्रो उद्धार अथवा मुक्ति गर्नुभयो।
परमेश्वर झुट बोल्न सक्नुहुन्न, उहाँले यो प्रतिज्ञा गर्नुभएको हो। अनि उहाँको सारा अधिकारमा म तपाईँलाई निमन्त्रणा गर्छु, उहाँका आउनुहोस् र मुक्ति पाउनुहोस्। यति सरल छ। सायद कोही कोही यहाँ होला, उनीहरूले भन्छन् तर खै मलाई येशूका आउनुपर्छ जस्तै लागेको छैन। हो, धेरैलाई चाहिँ त्यस्तै लाग्छ। उनीहरूलाई चाहिँ एउटा यस्तो मुक्तिदाता चाहिन्छ, येशू ख्रीष्ट नै चाहिन्छ जस्तो लाग्दैन, अनि उनीहरूले मुक्ति पाउँदैनन्। हाम्रो तेस्रो बुँदा यही हो, किन धेरैले मुक्ति पाउँदैनन्? किनभने उनीहरूले मुक्तिको खाँचो नै देख्दैनन्। यहाँ चाहिँ 5 पदमा लेखेको छ, तब हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो। त्यसपछि लेखेको छ, नयाँ जन्मको स्नान र पवित्र आत्माको नवीकरणद्वारा हामीले मुक्ति पाउने हो। यहाँ मुक्ति अथवा उद्धारलाई चाहिँ नयाँ जन्मको स्नान अथवा धोइदिनु अथवा नुहाइदिनु अथवा सफा गर्नु, फोहोर मान्छेहरूलाई धोइनुपर्छ। अनि जब तपाईँलाई एकदम आफू फोहोर भएको लाग्छ, तपाईँलाई चाहिँ नुहाउनु जान मन लाग्छ, स्नान लिन मन लाग्छ, तपाईँलाई साबुन पानी लाउन मन लाग्छ। त्यस्तै जबसम्म तपाईँले आफूलाई परमेश्वरको सामु फोहोर देख्नुहुन्न, तबसम्म तपाईँ आफ्नो पापबाट धोइनलाई येशू ख्रीष्टमा त्यसरी 100% 100% विश्वास गर्दै आउनुहुन्न तपाईँ। अनि हामीलाई धोइदिने चाहिँ वास्तवमा येशू ख्रीष्टको रगतले हो, हाम्रो सबै पाप र दोषबाट। जतिसुकै हाम्रो पापहरू कति ठुलो नहोस्, यो खुसीको खबर हो कि तपाईँ संसारको सबैभन्दा ठुलो पापी होला रे, तैपनि तपाईँ धोइन सक्नुहुन्छ। कारण के हो भने हाम्रो उद्धार र मुक्ति चाहिँ हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन, तर उहाँको कृपाद्वारा हो। परमेश्वरले यसरी निमन्त्रणा दिनुभएको छ। ध्यान दिएर सुन्नुहोस्, बाइबलमा यस्तो लेखेको छ, अब आओ र हामी आपसमा तर्क वितर्क गरौँ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, ती गाढा राता रङका भए तापनि ती ऊन जस्तै सेता हुनेछन्। तपाईँ हिउँ जस्तै सेतो बन्नलाई येशू ख्रीष्टका आउनुहोस्। पावलले आफूलाई संसारकै सबभन्दा ठुलो पापीको रूपमा देखेका थिए र उनले यो भनेका छन्, सुन्नुहोस्, पहिलो तिमोथी 1:15 उनले भन्छन्, यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो, ख्रीष्ट येशू पापीहरूलाई, धर्मीहरूलाई होइन, ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो। अनि त्यसपछि उनले थप्छन्, त्यो जसमध्ये भनेको पापीहरूमध्ये, संसारको पापीहरूमध्ये जसमध्ये मुख्य नम्बर 1 म नै हुँ रे। तर धेरैजनालाई कस्तो लाग्छ भने आफू त्यति फोहोर छु जस्तो लाग्दैन, अलिअलि गल्तीहरू मेरो हुन्छ, अलिअलि मेरो चुकेको छु म यताउता, तर त्यति ठुलो पाप त गरेको छैन नि मैले जस्तो लाग्छ उनीहरूले। यो चाहिँ एकदम भ्रमात्मक र झुटो दृष्टिकोण हो। अनि धेरै धेरै धेरैजना चाहिँ उनीहरू अनन्तको लागि नाश हुन्छन्, नरक जान्छन्, किनभने यो झुटो कुरालाई उनीहरूले विश्वास गरिरहेका छन्। यो चाहिँ शैतानकै झुट हो। परमेश्वरले भन्दै हुनुहुन्छ तिमी धोइनुपर्छ। स्नान भन्नुभएको शब्द देख्नु भएन? स्नान भनेको नुहाइनु परेछ, धोइनु परेछ। परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँ धोइनु परेछ, टाउकोदेखि पैतालासम्म आत्मिक रूपले तपाईँ चाहिँ धोइनु परेको छ। भनेको मतलब एउटै कुरा सफा छैन तपाईँमा, सबै फोहोर छ, मैला थाङ्ना भनेको छ त्यहाँ हाम्रो असल कामहरू पनि। अनि तपाईँ सोच्नुहुन्छ त्यति नराम्रो त छैन नि म। यो शैतानको झुट विश्वास गरी नराख्नुहोला, नत्र तपाईँ नाश हुन्छ। परमेश्वरलाई विश्वास गर्नुहोला तपाईँ, नत्र भने किन परमेश्वरकै पुत्र येशू ख्रीष्ट यो संसारमा मानिस भएर आउनु भएर रगत ताम्य भएर कलवरी क्रुसमा झुन्डेर मर्नु पर्यो किन? यदि तपाईँलाई त्यसरी धोइन आवश्यक थिएन भने यति ठुलो मूल्य किन तिर्नु पर्यो? सुन्नुहोस्, हामी सबैजना आफ्नो पापहरू देख्न नसक्ने हुन्छौँ, अर्काको देखे पनि आफ्नो त देख्दैन, हामी चाहिँ अन्धा छौँ। यो चाहिँ जीवनको एउटा सत्य तथ्य हो। हाम्रो आफ्नै पापहरू देख्न नसक्ने छौँ अनि हामी आफैलाई चाहिँ हामी के के न राम्रो भन्ठान्छौँ। पापले हामीलाई यति भ्रमात्मक अवस्थामा पुर्याएको छ।
जबसम्म तपाईँले आफूलाई अर्को कुनै मान्छेसित तुलना गर्नुहुन्छ, तपाईँले कहिले पनि परमेश्वरको सामु तपाईँ कति फोहोर हुनुहुन्छ भनेर देख्न सक्नुहुन्न। जस्तो तपाईँले आफूलाई ऐनामा नहेरेसम्म तपाईँको मुख कति फोहोर छ भनेर देख्न सक्नुहुन्न। अनि सुन्नुहोस्, यदि सबैजना वरिपरि फोहोर न फोहोर कमिज अथवा लुगा पहिरन लगाएर हिँडिरहेका छन् भने तपाईँलाई कस्तो लाग्छ? मेरो त सफा छ नि, होइन त? फोहोरै भए पनि सफा लाग्छ, किनभने अर्काको झन् फोहोर छ। अनि तपाईँको सफा लाग्छ, तर सफा छ त? के सफा छ त? म सोध्दैछु। तपाईँ चाहिँ तपाईँको छिमेकी जस्तो फोहोर छैन भन्दैमा के तपाईँ सफा छ त? के स्वर्गको लागि तपाईँ सफा हुनुहुन्छ त? परमेश्वरले भन्नुहुन्छ तपाईँ फोहोर हुनुहुन्छ। येशू ख्रीष्टको रगत बगाइनु पर्यो तपाईँलाई धुनलाई। हाम्रो हृदयलाई कसले यसरी साँचो रूपमा देख्न सक्छ? सुन्नुहोस्, परमेश्वरले यसरी भन्नुहुन्छ, मान्छेको हृदय, तपाईँको हृदयको बारेमा, हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र? हरेक मानिसलाई त्यसका चाल अनुसार र त्यसका कामहरूको फल अनुसार प्रतिफल दिनलाई म नै परमप्रभु हृदयको खोज तलास गर्दछु र म अन्तस्करणलाई जाँच्दछु। परमेश्वरले तपाईँलाई जाँचिसक्नुभयो र भन्नुभएको छ तपाईँ धोइनुपर्छ, स्नान चाहिएको छ। तर छ नि, यो पदमा यो स्नान देख्ने बित्तिकै कतिले भन्छन्, ए यो त पानीको बप्तिस्मा हो है, बप्तिस्मा नुहाउने भन्छ उनीहरूले। तर यो ठुलो भ्रम हो। यो पदले बप्तिस्माले मुक्ति पाइन्छ भनेर सिकाइरहेको छैन। यो चाहिँ नरक पुर्याउने झुटो कुरा हो कि बप्तिस्माले मुक्ति पाइन्छ भन्ने सिकाउनु चाहिँ। कहिले पनि बप्तिस्माले हाम्रो पापहरूबाट धुन्छ भनेर सिकाएको छैन। बप्तिस्मा, पानीको बप्तिस्मा चाहिँ एउटा चित्र मात्र हो, मुक्तिको तस्बिर हो। मुक्ति के अरे त्यो तस्बिर मात्र हो, मुक्ति आफै होइन। बप्तिस्मा दिँदा पानीमा मान्छेलाई चोपलिन्छ, त्यो विश्वासीलाई चोपलिन्छ र पानीबाट निकालिन्छ। रोमी 6 अध्यायले बताउँछ यो चाहिँ प्रभु येशू मर्नुभएको, त्यसपछि गाडिनु भएको र त्यसपछि फेरि बौरेर उठ्नु भएको कुराको तस्बिर हो, सुसमाचारको तस्बिर हो। त्यसैले बप्तिस्माले चाहिँ सुसमाचारको तस्बिर प्रस्तुत गरिरहेछ। अनि सुसमाचारले हामीलाई बचाउने हो, बप्तिस्माले होइन। जस्तो कि तपाईँ चाहिँ जुत्ता किन्नु पर्यो होइन त, अनि नयाँ जुत्ता किन्नलाई जानुभयो, अनि के तपाईँ सन्तुष्ट हुनुहुन्छ होला है? तपाईँले त्यहाँ चाहिँ पैसा तिरिसकेपछि चाहिँ एउटा राम्रो बाकस, जुत्ताको फोटो भएको बाकस तपाईँलाई दिन्छ, तर त्यो बाकसभित्र जुत्तै छैन। होइन, तपाईँलाई त्यो साँच्चै जुत्ता चाहियो, जुत्ताको फोटोले त पुग्दैन नि। त्यस्तै बप्तिस्मा पनि ख्रीष्ट मर्नुभएको, गाडिनु भएको र बौरी उठ्नु भएको फोटो हो। तर यदि तपाईँसँग ख्रीष्ट हुनुहुन्न अनि तपाईँसँग पानीको बप्तिस्मा मात्रै छ भने, अनि मलाई डर लाग्छ तपाईँहरूमध्ये कतिजनाको पानीको बप्तिस्मा मात्रै छ र तपाईँसँग ख्रीष्टै छैन भने तपाईँसँग चाहिँ एउटा बप्तिस्माको खोक्रो एउटा बाकस हुनु हो, भित्र चाहिँ मुक्ति छैन तपाईँसँग। तपाईँले बप्तिस्मा लिनुभएको छ तर तपाईँसँग ख्रीष्ट हुनुहुन्न। त्यस्ता व्यक्तिहरूले चाहिँ एउटा रित्तो बप्तिस्माको बाकसलाई पक्रेर बसिरहेका छन्, तर उनीहरूसँग मुक्तिदाता परमेश्वर ख्रीष्ट चाहिँ हुनुहुन्न। अर्को कुरा यो पदमा हेर्नुहोस्, यहाँ चाहिँ वास्तवमा बप्तिस्माको स्नान भनेको छैन। यहाँ चाहिँ के को स्नान भनेको छ? तीतस 3:5 नयाँ जन्मको स्नान भनेको छ। त्यसैले उद्धार अथवा मुक्ति भनेको नयाँ जन्म हो, यो एउटा आत्मिक जन्म हो। प्रियहरू, प्रभु येशूले एकजना विद्वान बाइबल शिक्षक निकोदेमसलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। नयाँ गरी जन्मिनु पर्छ तिमी, नयाँ जन्म, नयाँ जन्मको स्नान। अब यी फरिसीहरू स्वधर्मी थिए, आफैले गरेका धर्मको कामहरूमा भरोसा गरिरहेका थिए, आफ्ना रीतिहरूमा कट्टर यहुदीहरू थिए। तर उनीहरूको नयाँ जन्म नभएको खण्डमा उनीहरू मुक्ति रहित हुन्छन् भनेर येशू आफैले यूहन्ना 3:5 सिकाउनु भयो। 3:3 सोध्न चाहन्छु, के तपाईँले नयाँ जन्म पाउनुभयो? के तपाईँ नयाँ जन्म पाएर परमेश्वरको सन्तान बन्नुभयो? के साँच्चै नै स्वर्गमा हुनुहुने परमेश्वर तपाईँको बुवा हुनुहुन्छ र के साँच्चै नै स्वर्ग तपाईँको घर हो? जुन घडी एक सेकेन्डमा तपाईँ सबै थोकबाट फनक्कै फर्केर परमेश्वर कहाँ येशू ख्रीष्टद्वारा आउनुहुन्छ, त्यही घडी तपाईँ परमेश्वरको सामर्थ्यले तपाईँ नयाँ गरी जन्मिनुहुन्छ। जसरी यूहन्ना 1:12 भनेको छ, जतिले उहाँलाई भनेको येशू ख्रीष्टलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछ। त्यही घडी नै तपाईँ आफ्ना सबै पापहरूबाट धोइनुहुन्छ। प्रभु येशू ख्रीष्टको रगतमा त्यो शक्ति छ सबै पापहरूबाट धुनलाई। अनि नयाँ जन्मको आधार नै प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु र उहाँको बौरी उठाइ हो। यति ठुलो मूल्य तिर्नुभयो हाम्रो मुक्ति हामीलाई दिलाउनलाई। मुक्ति यो हो, हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो। नयाँ जन्मको स्नान भनेको छ यसलाई। यसबाट के बुझ्छौँ भने मुक्ति भनेको चाहिँ नयाँ जीवन पाउनु हो, किन नयाँ जन्मले नयाँ जीवन दिन्छ। त्यसैले मुक्ति पाएकै छ भने त्यहाँ चाहिँ एउटा बदलिएको जीवन, एउटा प्रमाण स्वरूप देखिन्छ। जीवन बदलन खोजेर भने होइन मुक्ति पाइने, तर मुक्ति सित्तैमा पाइन्छ विश्वासद्वारा। अनि त्यसपछि चाहिँ एउटा बदलिएको जीवन चाहिँ त्यसको प्रतिफल हो। धोकामा नपर्नुहोला। यदि तपाईँको जीवन एकदम आमूल रूपमा परिवर्तन भएको छैन भने तपाईँसित खालि गिदीको विश्वास मात्र छ, तपाईँले मुक्ति पाउनु भएको छैन। एउटा बदलिएको जीवन चाहिँ साँचो मुक्तिको प्रमाण हो, किनभने मुक्ति भनेको चाहिँ नयाँ जन्म हो। यहीँ तीतस 3:5 मेरो पदमा लेखिएको छ। अनि साथै पहिलो कोरिन्थीको एउटा खण्ड पढेर सुनाउँछु। के यो तिमीहरूलाई थाहा छैन? पावल प्रेरितले लेख्दैछन्, अधर्मीहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। धोका नखाओ, व्यभिचारीहरू, मूर्ति पूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू र धुताहरू परमेश्वरको राज्यको हकवाला हुने छैनन्। अनि तिमीहरूमध्ये कतिजना यस्तै थियौ, यस्तै थियौ, तर अब छैनौ भन्दैछ। यस्तै थियौ तर तिमीहरू धोइएका छौ, नयाँ जन्मको स्नान, तर तिमीहरू पवित्र पारिएका छौ र तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरको आत्माद्वारा धर्मी ठहरिएका छौ। पहिलो कोरिन्थी 6:9-11। तीतस 3:5 त्यसैले मुक्ति चाहिँ नयाँ जन्मको स्नान र साथै अझ एउटा कुरा बाँकी छ, यो पवित्र आत्माबाटको नवीकरण भनिएको छ यसलाई। पवित्र आत्माबाटको नवीकरण, यो नयाँ जीवन चाहिँ परमेश्वरकै काम हो भनिएको छ। मान्छेबाटको होइन, आफैबाटको होइन, प्रचारकबाट होइन, पास्टरबाट हुने होइन। यो नयाँ जीवन चाहिँ परमेश्वरकै पवित्र आत्माको अलौकिक कार्य हो। जुन घडी तपाईँ पश्चाताप गर्नुहुन्छ आफ्नो पापहरूबाट र येशू ख्रीष्ट र उहाँलाई मात्रै विश्वास गर्नुहुन्छ मुक्तिको लागि, तब पवित्र आत्मा आउनुहुन्छ तपाईँभित्र र येशू ख्रीष्टको रगत लगाइदिनुहुन्छ तपाईँलाई धुनलाई र प्रभु येशूको बौरी उठाइ तपाईँलाई लागू गरिदिनुहुन्छ तपाईँलाई नयाँ जीवनमा बौराउनलाई आत्मिक रूपमा। अनि तपाईँ चाहिँ परमेश्वरको आत्माबाट जन्मिएको परमेश्वरको सन्तान बन्नुहुन्छ त्यही घडी नै। अनि त्यो हो ईश्वरीय काम, यो अलौकिक काम, यो धर्म होइन, यो एउटा चर्चमा सदस्य बन्ने कुरा होइन, यो चाहिँ एक्कासी एउटा नयाँ सृष्टि बन्नु हो, एक्कासी नयाँ सृष्टि बन्नु हो। जसरी लेखिएको छ बाइबलमा, यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। ऊ ख्रीष्टमा छ भने कुनै कामको कुरा छैन, ऊ ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। यो आमूल परिवर्तन मुक्ति पाउँदाखेरि परमेश्वरले गर्ने कार्य हो। धेरै धेरैजनाले मुक्ति किन पाएका छैनन्? किनभने उनीहरूले आफ्नो जीवनमा यस्तो एउटा अलौकिक कार्य हुनुपर्छ भनेर उनीहरूले सोचेकै छैनन्। उनीहरूको हृदयमा यो खाँचै देख्दैनन्। उनीहरूले सोच्न हामी ठिकै छौँ नि, अलिअलि मेरो आनी बानीहरू ठिकठाक पार्नु थियो त्यसैले चर्च गयो हो, यो अलिकति मेरो बानीहरू सुधार्नु थियो त्यसैले म यसो ल्याएको छु, यो धर्ममा यही राम्रो छ क्यारे। म प्रार्थना गर्दछु कि परमेश्वरले तपाईँको आँखा खोल्नु भएको होस् र तपाईँको ठुलो खाँचो देख्नु भएको होस्। अन्तमा यो मुक्ति चाहिँ सित्तैमा प्रबन्ध गरिएको, परमेश्वरले किन्नु भएको, तर तपाईँलाई सित्तैमा दिइएको, तपाईँले लिनुपर्छ तर दिइएको परमेश्वरको वरदान हो। ख्रीष्टले तिर्नुभयो। अनि तपाईँले केवल एउटा उपहारको रूपमा तपाईँको कुनै कामहरू, तपाईँको कुनै प्रयास बिना खाली खाली हातले लिने कुरा हो। यो विश्वासद्वारा गर्ने हो। जसरी बाइबलमा लेखेको छ एउटा प्रख्यात पदमा, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। प्रार्थना गर्छु तपाईँहरूले मुक्ति पाउनुभएको होस्, जसले आजसम्म पनि मुक्ति पाउनुभएको छैन। सित्तैमा हो। यानि यदि तपाईँले मुक्ति पाउनु भएन भने तपाईँ अनन्त अनन्तसम्म तपाईँले आफैलाई दोस्याउनु पर्ने हुन्छ, किनभने यो सित्तैमा थियो, कामहरू बिना थियो, परमेश्वर कृपाद्वारा थियो, उहाँको प्रेमद्वारा थियो, उहाँको अनुग्रहद्वारा थियो, ख्रीष्टको दुःखहरूद्वारा थियो, उहाँको मृत्युद्वारा थियो। अनि तपाईँले केवल आफ्नो रित्तो हात अगाडि सार्नु परेको थियो हृदयदेखि, अनि तपाईँले त्यो गर्न मान्नु भएन, अनि तपाईँको दोष तपाईँमाथि नै हुनेछ। तर म प्रार्थना गर्नेछु तपाईँले ढिलो हुनुभन्दा अगाडि ख्रीष्टलाई लिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ।